नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये ब्याङ्किङ समूह अन्तर्गत 19वटा ब्याङ्कहरू नेप्सेमा सूचीकृत छन्। तीमध्ये 13वटा ब्याङ्कको सेयर मूल्य 300 रुपियाँभन्दा कम रहेको छ। 6वटा ब्याङ्कको सेयर मूल्य मात्र 300 रुपियाँभन्दा माथि रहेको देखिन्छ। त्यस्तै अर्को हाइड्रोपावर सेक्टर अन्तर्गतको पनि 17वटा कम्पनीको सेयर मूल्य 300 रुपियाँभन्दा कम रहेको छ। अब बजारले बिस्तारै लय लिँदै गरेको अवस्थामा कम मूल्य भएको र राम्रो वित्तीय अवस्था भएको कम्पनीमा अहिलेको समयमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। आज ती कम्पनीहरू कुन रहेका छन् र कुन कम्पनीको वित्तीय अवस्था राम्रो देखिन्छ त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका कम्पनीहरूबाट। सामान्यतया दीर्घकालीन लगानीको लागि ब्याङ्किङ सेक्टर अन्तर्गतका कम्पनीहरू कम जोखिमयुक्त मानिन्छ भने गएको बुलदेखि बियरसम्म आउँदा सबैभन्दा बढी घटेको सेक्टर पनि ब्याङ्किङ सेक्टर रहेको देखिन्छ। धेरै घटेको कम्पनीहरूमा लगानी गर्दा कम जोखिम हुने गर्दछ। त्यसो त यस सेक्टर अन्तर्गतको धेरै कम्पनीहरूको पी रेसियो 20 भन्दा तल रहेको देखिन्छ, जुन लगानीको लागि उपयुक्त मानिन्छ। भने आज प्रस्तुत गर्न खोजेको धेरै कम्पनीहरूको प्राइस टु बुक भ्यालु 1.5 गुणा भन्दा कम रहेको छ, जुन भ्यालु इन्भेस्टरको प्रिन्सिपलबाट पनि उपयुक्त देखिन्छ। अन्त्यमा बलियो वित्तीय अवस्था भएका लगानीको लागि उपयुक्त कम्पनीहरूको बारेमा चर्चा पनि गर्नेछु। अब कुरा गरौँ 300 भन्दा कम मूल्य भएका कम्पनीहरू कुन रहेका छन्, जसमा ब्याङ्किङ सेक्टर अन्तर्गतको सबैभन्दा कम मूल्य भएको कम्पनी रहेको छ प्रभु ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 10 रुपियाँ 63 पैसा रहेको छ भने ब्याङ्कको बुक भ्यालु 147 रुपियाँ 29 पैसा रहेको छ। भने यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 215 रुपियाँ 25 पैसा प्रति कितामा भएको छ। त्यस्तै मूल्यको हिसाबले दोस्रो सस्तो ब्याङ्क रहेको छ सिटिजन ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 8 रुपियाँ 68 पैसा रहेको छ भने ब्याङ्कको बुक भ्यालु 152 रुपियाँ 72 पैसा रहेको छ। भने यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 216 रुपियाँ 18 पैसा प्रति कितामा भएको छ। त्यस्तै मूल्यको हिसाबले तेस्रो सस्तो ब्याङ्क रहेको छ कुमारी ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 1 रुपियाँ 45 पैसा रहेको छ भने यस कुमारी ब्याङ्कको बुक भ्यालु 134 रुपियाँ 43 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.61 गुणा रहेको छ भने यस कुमारी ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 217 रुपियाँ 4 पैसा प्रति कितामा भएको छ। त्यस्तै कम सेयर मूल्य भएको अर्को ब्याङ्क रहेको छ Nepal investment mega bank limited. यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 17 रुपियाँ 74 पैसा रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 190 रुपियाँ 39 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.17 गुणा रहेको छ भने यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 221 रुपियाँ 84 पैसा प्रति कितामा भएको छ। त्यस्तै मूल्यको हिसाबले अर्को सस्तो ब्याङ्क रहेको छ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 9 रुपियाँ 5 पैसा रहेको छ भने यसको बुक भ्यालु 176 रुपियाँ 16 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.27 गुणा रहेको छ भने यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 224 रुपियाँ 16 पैसा प्रति कितामा भएको छ। त्यस्तै मूल्यको हिसाबले अर्को सस्तो ब्याङ्क रहेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 12 रुपियाँ 65 पैसा रहेको छ भने यसको बुक भ्यालु 156 रुपियाँ 23 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.48 गुणा रहेको छ भने यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 230 रुपियाँ 84 पैसा प्रति कितामा भएको छ। त्यस्तै मूल्यको हिसाबले अर्को सस्तो ब्याङ्क रहेको छ हिमालय ब्याङ्क लिमिटेड। यस हिमालय ब्याङ्कको हालको प्रति सेयर आम्दानी 3 रुपियाँ 8 पैसा रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.35 गुणा रहेको छ भने यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 231 रुपियाँ 23 पैसा प्रति कितामा भएको छ। त्यस्तै मूल्यको हिसाबले सस्तो रहेको अर्को ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 15 रुपियाँ 86 पैसा रहेको छ भने ब्याङ्कको बुक भ्यालु 173 रुपियाँ 47 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.35 गुणा रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 234 रुपियाँ 43 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। त्यस्तै मूल्यको हिसाबले अर्को सस्तो ब्याङ्क रहेको छ एनएमबी ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 17 रुपियाँ 23 पैसा रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 171 रुपियाँ 88 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.46 गुणा रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 251 रुपियाँ 38 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। त्यस्तै मूल्यको हिसाबले अर्को सस्तो ब्याङ्क रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। यस ब्याङ्कको प्रति सेयर आम्दानी 15 रुपियाँ 32 पैसा रहेको छ भने यसको बुक भ्यालु 164 रुपियाँ 63 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.54 गुणा रहेको छ भने ब्याङ्कको सेयर मूल्य 254 रुपियाँ 26 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। त्यस्तै मूल्यको हिसाबले अर्को सस्तो ब्याङ्क रहेको छ नेपाल ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 25 रुपियाँ 26 पैसा रहेको छ भने ब्याङ्कको बुक भ्यालु 260 रुपियाँ 74 पैसा रहेको छ। बुक भ्यालुको हिसाबले निकै राम्रो देखिन्छ। त्यस्तै प्राइस टु बुक भ्यालुमा पनि यस नेपाल ब्याङ्क निकै राम्रो देखिन्छ। यसको प्राइस टु बुक भ्यालु 0.99 गुणा मात्र रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 258 रुपियाँ 11 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। त्यस्तै 300 भन्दा कम मूल्य भएको अर्को ब्याङ्क रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड अर्थात् कृषि विकास ब्याङ्क। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 15 रुपियाँ 40 पैसा रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 225 रुपियाँ 64 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.32 गुणा मात्र रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 296 रुपियाँ 73 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको अन्तिम कम्पनी रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 15 रुपियाँ 79 पैसा रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 207 रुपियाँ 48 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको प्राइस टु बुक भ्यालु 1.44 गुणा रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 298 रुपियाँ 47 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। यसरी 13वटा कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य 300 भन्दा कम मूल्यमा रहेको छ। यी ब्याङ्कहरूमध्ये यस वर्ष नाफामा गएको ब्याङ्कहरू रहेको छन् एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कले तेस्रो त्रैमाससम्म आउँदा आफ्ना सेयरधनीलाई 12.25% सम्म लाभांश दिन सक्ने क्षमता बनाएको छ। त्यसकारणले यदि तपाईँ कम मूल्यमा राम्रो वित्तीय अवस्था भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम मूल्य भएको तर राम्रो वित्तीय अवस्था भएको अर्को ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यस ब्याङ्कले तेस्रो त्रैमाससम्मको रिपोर्ट अनुसार आफ्ना सेयरधनीलाई 12.04% सम्म लाभांश दिन सक्ने क्षमता बनाएर बसेको छ। त्यसकारणले यदि तपाईँ कम मूल्यमा राम्रो वित्तीय अवस्था भएको ब्याङ्क हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को ब्याङ्क रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। यस ब्याङ्कको सेयर मूल्य पनि अहिले 300 भन्दा तल रहेको छ भने यस ब्याङ्कले तेस्रो त्रैमाससम्म आइपुग्दा आफ्ना सेयरधनीलाई प्रति सेयर 10.57% सम्म लाभांश दिन सक्ने क्षमता बनाएर बसेको छ। त्यसकारणले कम मूल्यमा राम्रो वित्तीय अवस्था भएको ब्याङ्क हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 10% भन्दा कम र 5% भन्दा बढी लाभांश क्षमता भएको ब्याङ्क रहेको छ एनएमबी ब्याङ्क लिमिटेड। यस ब्याङ्कको सेयर मूल्य पनि अहिले 300 भन्दा कम मूल्यमा पाउन सक्नुहुनेछ भने यस ब्याङ्कले तेस्रो त्रैमाससम्म आइपुग्दा आफ्ना सेयरधनीहरूलाई प्रति सेयर 6.65% सम्म लाभांश दिन सक्ने क्षमता बनाएर बसेको छ। त्यसकारणले 300 भन्दा कम मूल्यमा राम्रो वित्तीय अवस्था भएको ब्याङ्क हेर्दै हुनुहुन्छ भने यसलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 5% भन्दा कम लाभांश क्षमता भएका अन्य ब्याङ्कहरूमा लक्ष्मी सनराइज ब्याङ्क रहेको छ, त्यस्तै नेपाल ब्याङ्क लिमिटेड रहेको छ र सिद्धार्थ ब्याङ्क लिमिटेडलाई हेर्न सक्नुहुनेछ। हाल तेस्रो त्रैमाससम्म आइपुग्दा Machhapuchhre bank limited, Himalaya bank limited, Prabhu bank limited, Kumari bank limited र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले लाभांश वितरण गर्न सक्ने क्षमता देखिँदैन। त्यसकारणले यदि तपाईँ दीर्घकालीन लगानी गर्दै हुनुहुन्छ भने थोरै भए पनि लाभांश दिन सक्ने कम्पनी हेर्नुभयो भने ती कम्पनीहरूको वित्तीय अवस्था पनि बलियो देख्न सक्नुहुनेछ। यसरी अहिलेको समयमा बलियो वित्तीय अवस्था भएको कम्पनीमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो प्रतिफल पाउन सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।